घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।
यो चाहिँ नि 12 वर्ष जङ्गल बसेर नेपालको जम्मै राम्रो राम्रो मान्छेहरू मार्ने, नेपालका संरचना भत्काउने, नेपालका के भन्छ अरे ब्याङ्कहरू लुटेको लुटेरो जङ्गली यो प्रचण्ड नामको धमिरो। अघि बोलेको एउटा भिडियो सुने क्या मैले। यसले के भनेको भने बालेन शाह चाहिँ नि जो प्रधानमन्त्री घोषणा गरे नि त्यो हुँदैन हुँदैन भनो दादागिरीसित ठोकुवासित सबैले देख्नुभयो होला, मैले पनि भर्खर देखेँ। होइन, यसको दादागिरी कति हो? यसकी छोरी चाहिँ नि त्यो रेणु दाहाल भन्ने जम्मै मतपत्र च्यातेर चाहिँ नि उभाएको रुवाएकी छ उहाँ। सविता गौतम उठ्दाखेरि रुवाई छ उहाँ। ए मैले यति राम्रो काम गरेको नदेख्ने होइन, यिनीहरूको बाउ छोरीले मात्रै चाहिँ नि राजनीति गर्ने, अरूले राजनीति गर्न हुँदैन। अनि यिनीहरूले के का नै बनायो भने 15 वर्षमा एउटा महानगर उपमहानगरमा भने जस्तो पनि काम भएको छैन, अझै एउटा दुइटा बाटो बनायो भनेर हुन्छ? 15 वर्षमा त देश परिवर्तन गर्नुपर्छ नि साथीहरू। 15 वर्षमा लगनशीलतासित जब एउटा चाहिँ नि नगरपालिकाको काम गर्न जाने त्यहाँ त ठाउँ ठाउँमा चाहिँ नि चोक चोकमा ठाउँ ठाउँमा हिरा उत्पन्न गर्न पर्थ्यो 15 वर्ष। के लकसर लाग्यो? छोरी उता चितवनतिर रुवाएकी छ, यतातिर चाहिँ नि आफ्नो त्यो छ नि एउटा हत्यारा गफ लगाइरहेको छ प्रचण्ड नामको हत्याराले। जो प्रधानमन्त्री घोषणा गरेको छ त्यो बन्न सक्दैन। कतिको चाहिँ नि माहौल उतातिर के भयो भन्दा सोचेभन्दा बढी भयो। तँलाई त्यहाँबाट पनि हराउनु पर्छ। प्रचण्डे जहाँ गएको छ उठ्न भनेर त्यहाँको जनतालाई सचेत बनाउनु होला है साथीहरू। घर सबभन्दा पहिला यसलाई पनि हराउनु पर्छ। यो राम्रो मान्छे होइन जङ्गली। यसको ठुला ठुला कुरा भाषण, जब मान्छे मारेर आएको राजनीति आएर जम्मै लुटेर नेपाललाई लुटेर नेपालको यसले विकास गर्छ अरे। कस्तो खालको होला? आजसम्म 20 वर्ष यसले चाहिँ नि सत्तामा पुगेको भयो, 12 वर्ष यो जङ्गलमा बसेर अरू के गर्यो यसले मेन काम? खै हेरौँ त, यो जङ्गलीले के काम गर्यो मेन? खै हेरौँ त। त्यत्रा मान्छे मारो, त्यत्रा मान्छे, त्यत्रा कति पैसा लुट्यो यसले त्यो जङ्गल बसेको बेला। अनि यसले त्यो गरेको 12 वर्षको जो नोक्सान आजसम्म यसले के गर्यो? भरपाई के गर्यो? नेपालमा के परिवर्तन गर्यो? केही बदलिएको छ? केही पनि बदलिएको छैन। त्यसो हुँदाखेरि नेपाली जनता सचेत रहेर यो जङ्गली जुन ठाउँमा गएर चुनाव लडेको छ त्यहाँ अलि बलियो मान्छे गएर त्यहाँको जनतालाई सम्झाउनुपर्छ है। यसलाई जित्न दिन हुँदैन। न त सेरे, न त ओली, न त प्रचण्डे। सेरे त कुनातिर कता गयो, अब चुनाव नलड्ने भनेको सुनेको छु। अनि यो चुनावभन्दा पहिला हार्ट एट्याक आएर मर्नुपर्ने हो यो किडनी कुहिएको चाहिँ नि मरिज। चुनावपछि त यो मर्छ होला उखान टुक्के। चुनावभन्दा पहिला चाहिँ नि यो भुकिरहेको छ। यसले चाहिँ नि फेरि पनि यसका गुन्डाहरू लाएर चाहिँ नि आज पनि बाटामा बसेर संसद पुनर्गठनको लागि फिर्ता गर भनेको थियो। त्यसो हुँदाखेरि यी अपराधी, यी तीनजना अपराधीको म्यान जरो फालेर शेरचण्ड ओलीको अनि यिनीहरूको सबभन्दा पहिला म्यान कुहिएको जरो फालेपछि अरू त्यसै विस्थापित हुन्छन्। त्यसो हुँदा नेपाली जनतालाई अनुरोध छ, यस्ता अपराधी सबैका आँखा अगाडि मान्छे मारेको मान्छे हो यो। कुनै परराष्ट्रसित लडेर र परराष्ट्रसित नेपाल बचाएर राजनीति गरेको मान्छे होइन। नेपालभित्रकै दाजुभाइलाई गोली ठोकेर मार्ने मान्छे हो यो प्रचण्डे भनेको। मन्दिरको पुजारी मार्ने मान्छे हो, स्कुलको टिचर थुतेर मार्ने हत्यारा हो यो प्रचण्डे। किनभने हामीले देखेका कुरा बोलेको हो। हामी जस्ता गरिबका घरमा ढोका लाउन जाने अपराधी माओवादी हो। साँझ के खाम बिहान के खाम भन्ने हामीले माओवादीसित त्यसै नफरत गरेका छैन कि मैले। छाक टार्न दुःख थियो हाम्रा घर सुद्धा ती गाउँठाउँका माओवादी भनेका कुतियाहरू हाम्रा घर ढोका लाउन गएका हुन्। हामीले बिर्सिया छौँ त्यसै, हामी त्यसै बोल्ने हो। आफूलाई अन्याय गरेको मान्छेलाई आवाज त उठाउनै पर्छ, बोल्नै पर्छ, घाँटी रेटी पनि बोल्न डराउनु हुँदैन। अब पहिला जस्तो जमाना छैन। यत्तिको हिम्मत त्यति बेला हुन्थ्यो भने हाम्रा गाउँठाउँमा हाम्रा घर ढोका लाउन जानेको मैले एसी कि त्यसी गरिदिन्थेँ, आज जति हिम्मत हुन्थ्यो भने। अब केटाकेटी थियौँ हामी पनि डरायौँ। गरिबका घर ढोका लाउने माओवादी जङ्गलीका चाहिँ कार्यकर्ताहरूले कम गरेको जङ्गलीले यो जङ्गली यो अपराधीलाई यसलाई खतम गर्नुपर्छ, यसको जरो मेट्नुपर्छ यो पुष्पकमल नामको चाहिँ नि जङ्गली हत्याराको।
सेरे, ओली, प्रचण्डे यी तीनजनामा नि कुनै पनि तुलामा राखे पनि यिनीहरू अपराधमा एक नम्बर छन्, तलमाथि छैनन्। त्यसो हुँदा नेपाली जनतालाई यो जङ्गली उठ्या ठाउँमा गएर नि त्यहाँ मान्छे खटिएर पनि यसलाई हराउनु पर्छ है। बन्दैन जसलाई चाहिँ नि प्रधानमन्त्री बनाउन खोजेको छ, घोषणा गरेको छ, कति ठुलो दादागिरी।
सिधा गरिदिन्छौ राजनीति गर्न भनेर तिमीहरू नेता हुन्छौ, अनि नेता भएपछि तिमीहरूले जनतालाई सेवा गर्ने साटो दास बनाउँछौ, जनतालाई बेच्छौ पैसाको लागि। नेपालको धुकुटी सकेर भएन भनेर जनता, गरिब जनता पनि बेचेर तिमी काङ्ग्रेसी एमालेहरूले पैसाको कमी हुन्छ, जनता शुद्ध बेचेर घर न घाट बनाउँछौ। अब कुन आधारले चाहिँ नि जनताले प्रधानमन्त्री स्वीकार्छन् यस्तो मान्छेलाई? अनि नेपाल कुनै पार्टीको प्रपर्टी त होइन नि। नेपाल त जम्मै नेपालीहरूको समानान्तर चाहिँ नि हक अधिकार हुन्छ। सबैको हक एउटै हो नेपालको लागि, चाहे कुर्सीमा बस्ने नेता होस्, चाहे के भन्छ मकै बेच्ने कोही किसान होस्, नेपालको त नेपालीको त बराबर हक हुन्छ, कानुन बराबर लाउँछ। अब गरिबका खुन चुस्ने, आफ्नो प्रपर्टी, प्राइभेट प्रपर्टी चाहिँ नेपाललाई बनाउने, अरूलाई राजनीति आउनै नदिने, आफूहरूले पनि राम्रो काम नगर्ने, कसरी हुन्छ नेपालमा प्रगति उन्नति? परराष्ट्रहरूले करोड डलर बनाउन थाले खाडीका चाहिँ नि नेताहरू, राजाहरूले। अब चाहिँ नि हाम्रो स्वर्ग जस्तो नेपाललाई तिमीहरूले लुट्ने ठाउँ निखार्यौ र बदनाम गर्ने ठाउँ निखार्यौ काङ्ग्रेस, एमाले, माओवादीहरूले। अब पनि तिमीहरूको राजनीति कुन चाहिँ नि माथि चम्किन्छ र तिमीहरूले गर्छौ भनेर पछि लाउने त नेपाली नै मूर्ख हो। यो काङ्ग्रेस, एमाले, माओवादीहरूका पछि लाउने त नेपाली मूर्ख नै हो। यिनीहरूले के के गर्दै आएछन् भन्ने कुरा त हाम्रो अगाडि देखियो नि। धन्न यो फोन थियो र, यो फोन नभए रेडियो भए त मान्छे पनि चिन्थेनौँ, रेडियोमा भाषण आउँथ्यो, मान्छे चिन्थेनौँ। यो फोनले त दुनियाँ चिनाइदियो नि हामीलाई त। धन्यवाद फोन तँलाई सबभन्दा पहिला। अनि त्यसपछि जहाँ गयो उहीँ जनताले खेद्छन् भनेपछि के को राजनीति गराए? लाज लाग्दैन अलिकति गगन थापा? बेशर्मीको पनि हद हुन्छ है। हदै तिमीहरूलाई त बेशर्मीको पनि हद, तिमीहरूलाई त जिरो पनि कोही शर्मै छैन। मान्छेको नजर जुधाएर हेर्न नसक्ने घप्टी परेर हिँड्छौ, लाज मरेका, लाज पचेका नकचराहरू, चोरहरू, लुटेराहरू। कोही भिजिट भिसा मान्छे बेच्छौ, कोही तिमीहरू काङ्ग्रेसीहरूले शरणार्थी बनाउँछौ। के खालको तिमीहरूले राजनीति गर्यौ? अब दुःख नपाऊ गगन थापा दाइ, तिमीले सांसद पनि जित्दैनौ, तिमीलाई जित्न दिने जो होइन, हराउने हो। तिमीहरू जस्तो कुलङ्गार देशमा बेथिति फैलाएको काङ्ग्रेसलाई, एमालेलाई अब नेतृत्वमा जान दिनुहुन्छ क्या हो? नेपाली जनता छोरछोरी सधैँ मर्ने हो गोली खाएर तिमी काङ्ग्रेस एमालेको हातबाट? होइन, अब तिमीहरूलाई विस्थापित गर्ने हो। काङ्ग्रेस एमालेलाई सर्ल्याक्कै निखार्न बढार्नुपर्छ है नेपाली जनताहरू। भोगो आफ्नो ठाउँमा लड्न नसकेर काठमाडौँ जस्तो ठाउँमा त यसको औकातै छैन यो गगन थापाको, किनभने त्यहाँका मान्छेले त चिनिहाल्ने बदमासलाई। अब उता सोझा जनतालाई चाहिँ नि सर्लाहीतिर गएर मैले फस्लाउँछु भन्ने हिसाबले गएको, उता पनि लखेटे छन्, उता पनि पढे लेखेका छन्। आज नह्याप मधेसी भनेर, मधेसी सोझा छन्, आँखा छार हाल्छु भन्न पर्दैन, मधेसीको पनि दिमाग छ। लखेटे छन्, आज खुसी पनि लाग्यो। गगन थापा प्रधानमन्त्री यो जुनीमा हुँदैनौ तिमी।